दर्शक महानुभाव नमस्कार, म उदय सिंह श्रेष्ठ। म अहिले काठमाडौँको सानो भर्‍याङको हाइटबाट तल आउँदैछु। तपाईँलाई आज अहिले यो लाइभ देखाउनुको प्रमुख कारण के हो भनेदेखि दिनभरि प्रहरीको यहाँ गस्ती पनि हुन्छ र दिनभरि चाहिँ नि यहाँ बन्द रहन्छ पसलहरू भन्ने खालको कुराहरू पनि छ भनेदेखि साँझ परिसकेपछि पसलहरू खुला हुन्छ भन्ने खालको कुराहरूलाई लिएर म आएको छु दर्शक महानुभावहरू। र तपाईँलाई त्यो पसलहरू यहाँ खुला भएको दृश्यहरू तपाईँलाई म देखाउन खोजिरहेको छु। म तपाईँलाई त्यो पसलहरू खोल्दै यहाँ खुल्लै पसल छ भनेदेखि र म यहाँबाट चक्रपथ निस्किने थालेको छु र पसलहरू यहाँ खुल्ला अवस्थामा दर्शक महानुभावहरू तपाईँले हेर्न सक्नुहुन्छ। पसलहरू खुल्ला अवस्थामा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। दिनभरि यो लकडाउन को मतलबै छैन, किनभनेदेखि सिडिओ कार्यालयले तिनवटा सिडिओ कार्यालय, उपत्यकाको तिनवटा सिडिओ कार्यालयले 17 गतेसम्म लकडाउन गरेको थियो र भनेदेखि 5 बजेदेखि साँझ एउटा ट्र्याक्टरले पनि यहाँ ठाउँ रोके जस्तो पनि लाग्यो मलाई। र पसलहरू तपाईँलाई म देखाउँदैछु, पसलहरू सबै खुला छ र त्यो देखाउनको लागि पनि म तपाईँको समक्षमा आएको छु। र दिनभरि प्रहरीहरूको ड्युटी हुन्छ भने रात परिसकेपछि प्रहरीहरू ननिस्किने खालको कुराहरू पनि छ र तपाईँले हेर्न सक्नुहुन्छ सबै पसलहरू यहाँ खुला अवस्थामा छ। यो लकडाउनको कुनै अर्थ नै छैन भन्ने खालको कुराहरू यो पसल खुलाले नै दर्शाउँछ दर्शक महानुभावहरू। र तपाईँलाई यो भित्रको गली त खास यो होइन, तर यो सानो भर्‍याङ हो। सानो भर्‍याङ पनि एउटा विकसित नै हो, तर रोडहरू कच्ची बाटो जस्तो नै छ। भए पनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ पसलहरू र टेलर पनि। अघि नै म यहाँ आउँदाखेरि टेलरका पसलहरू पनि खुला थिए भने यहाँ पसलहरू तपाईँले हेर्न सक्नुहुन्छ खुला नै छन्। त पसलले गाडीमा मान्छेहरू पसलमा सामान किनेर पनि गइरहेका छन्, तपाईँले हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। र पसल सम्पूर्ण यहाँ सानो भर्‍याङमा पसल खुला नै छ। यो विषयमा कसले चासो राख्ने भन्ने खालको कुराहरू पनि आउँछ। र यहाँ प्रहरी सानो भर्‍याङ भन्ने बित्तिकै यहाँ आर्मीको पनि हस्पिटल या एमबिबिएस पढाउने पनि छ र यहाँ आर्मी पनि छ भन्ने कुराहरू पनि छ। र साथै यो तपाईँको दृश्य हेर्दाखेरि काठमाडौँमा लकडाउन खालि एउटा डर तरास छ। टेलर पनि यहाँ खुला छ, टेलरिङको पसल पनि यहाँ खुला छ भनेदेखि अब यो मेट्रो पुलिसले ध्यान नदिएको जस्तो मलाई लागिरहेको छ। हुन त मेट्रो पुलिसमा जनशक्ति पनि अत्याधिक मात्रामा छ नै। अगाडि पनि पसल तपाईँले हेर्न सक्नुहुन्छ, पसल खुला छ। र आज बालुवाटारमा भिख माग्नेको एउटा कुरालाई लिएर 5जनालाई गिरफ्तार गर्न, 5जनालाई हिरासतमा लिनको लागि सयौँको सङ्ख्याभन्दा बढीको सङ्ख्यामा प्रहरीको परिचालन पनि भएका थिए भने यो पसलहरू बन्द गर्नको लागि अलिकति गस्ती पनि नहिँड्ने रहेछ। यो सानो भर्‍याङ भन्ने टोलमा एउटा प्रहरीको गाडी जस्तो लाग्यो, तर प्रहरी गाडी यो हो। प्रहरीको गाडी पनि यहाँ घुमिरहेछ, तर पसलहरू सम्पूर्ण खुला नै छन् दर्शक महानुभावहरू, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। प्रहरीको यहाँ गाडी पनि गयो भर्खर, र प्रहरीको गस्ती पनि हुन्छ र पसल पनि खुला छ भन्ने खालको कुराहरूलाई तपाईँलाई देखाउनको लागि पनि म आज सानो भर्‍याङबाट केही गुनासोहरू पनि मलाई ध्वनि खबर टेलिभिजनमा आएको थियो र तपाईँलाई मैले लाइभ देखाउनु पर्ने एउटा जरुरी पनि भएको हुनाले म तपाईँलाई लाइभ देखाउनलाई पनि आएको छु। र प्रहरीको गाडी पनि यही बाटो भएर गएको छ भने प्रहरीको अगाडि नै यहाँ पसल तपाईँले हेर्न सक्नुहुन्छ। खाद्यान्नको पसल पनि यहाँ खुलै नै छ र प्रहरीले के हेर्छ भन्ने खालको कुराहरू पनि आउँछ दर्शक महानुभावहरू। र यो देखाउनको लागि म अब चक्रपथको उकालो लाग्न थालेँ। चक्रपथको उकालो लागिसकेपछि म अगाडि पनि के छ, औषधिको पसल अगाडि रहेछ, खुला हुनैपर्छ, औषधिको पसल त नखुलेर त भएन। त्यही पनि अगाडिका दृश्यहरू पनि तपाईँलाई म देखाउँछु। यहाँ प्रहरी दुईजना मात्रै बसिरहनु भएको छ झन्डा लिएर, तर भित्री रोड पुरै भित्री रोडमा पसलहरू पूर्ण रूपमा खुला नै अवस्थामा मैले देखेँ र जुन मैले देखेँ त्यो मैले देखाएँ। हामी न्युज पनि लेख्छौँ, तर न्युजभन्दा पनि हामी यथार्थ विवरण लाइभबाट नै तपाईँहरूलाई देखाउँछौँ दर्शक महानुभावहरू। र यो दृश्यहरू पनि मैले साँझको दृश्य, दिउँसो मात्रै दृश्य मात्रै नदेखाएर साँझको पनि दृश्य देखाउनु पर्ने पनि हुन्छ मैले। र तपाईँले पसलहरूको बारेमा पनि मैले विस्तृत भित्रभित्रीको रोडको पसलहरू खुला नै अवस्थामा छ र लकडाउनको कुनै पनि अर्थ के भनौँ अर्थहीन नै छ लकडाउन। तर भन्दाखेरि बिहानको 6 बजेदेखि 9:15 बजेसम्म पसल खोल्ने भनिएको छ। त्यो पनि अत्यावश्यक पसल जस्तै तरकारी र खाद्यान्नका पसलहरू मात्रै खोल्ने भनिएको भए तापनि यहाँ साँझ पख चाहिँ नि भित्री गल्लीमा अहिले पनि पसलहरू दिउँसो पनि भित्री गल्लीमा खुलिरहेको भन्ने खालको गुनासोहरू पनि यथावत नै हामीलाई आइरहेको छ दर्शक महानुभावहरू। र साथै साँझको बेलामा, रातिको बेलामा अत्याधिक मात्रामा पसलहरू खुल्ने भन्ने खालको कुराहरू पनि गुनासो आएको हुनाले त्यो दृश्य देखाउनको लागि म तपाईँलाई सानो भर्‍याङ, काठमाडौँको सानो भर्‍याङ पनि लिएर आएको हो। किनभनेदेखि हामी न्युज लेखेर पसल खुला छ भन्नुभन्दा पनि हामीले लाइभ देखायो भनेदेखि यथार्थ सम्पूर्ण हाम्रो मेट्रो पुलिसले पनि पक्कै पनि यो विषयमा थाहा पाउँछ र पक्कै पनि केही एक्सन लिन्छ। किनभने कोरोना जस्तो महामारीमा कोरोना दिन प्रतिदिन बढिरहेको अवस्था छँदैछ नि नेपालमा र कोरोनाबाट नै अब कसरी हामीहरू उम्किने भन्ने खालको कुराहरू पनि आइरहेको छ र त्यही पनि पसलहरू खुला भएको हुनाले मैले यो देखाउन आज बाध्य भएर म आज साँझ अहिले लगभग 8 बज्न थाल्यो। 8 बजेको दौरानमा म सानो भर्‍याङ, काठमाडौँको सानो भर्‍याङ जाँदाखेरि त्यहाँ सम्पूर्ण टेलरका पसलहरूदेखि लिएर तपाईँका जति पनि खाद्यान्नकादेखि लिएर फलफुल तरकारीहरू सबै सम्पूर्ण पसलहरू खुला छन्। र म अहिले हाइवे चक्रपथमा, बालाजुको चक्रपथमा आएको हुनाले यहाँ बाटोमा पसलहरू कुनै पनि छैन र पसल पनि खुला भएको मैले देखिनँ। त्यो भन्दै म तपाईँहरूसँग बिदा चाहन्छु। केही थप भयो भने फेरि तपाईँसँग म जोडिनेछु। अहिलेलाई नमस्कार।